कस्तो लागिरहेछ नयाँ ठाउँ सोल्टी यार? अनि बबाल ठाउँमा नयाँ नयाँ ठाउँ घुमाउनु ल्याइरहेको छु।
स्वच्छ वातावरणमा जन्मिया जस्तै लागिरहेको।
जस रोमानियाको होइन सबैभन्दा राम्रो ठाउँ भनेको यस्तै हो क्या होइन। हेर्न बाटोमा यो पब्लिक हेर्ने ठाउँमा है बिचमा यस्तो दामी बाटो छ, छेउछाउमा यस्तो फेरि फुल रुखहरू नै कलरफुल हुन्छ क्या फेरि यहाँ चाहिँ होइन।
त्यही माथि ह्यान्डसम विशाल गुरुङलाई देखाइदेऊ न।
अनि ह्यान्डसम फेरि विशाल गुरुङ होइन, ए भने फेरि गर्लफ्रेन्डमा त उसको नेपालमा दुइटा यहाँ दुइटा, के भन्नु अरू। अब के सल्लाह सुझाव छ भने तपाईँहरू आफै दिनु होला। अनि यस्तो साइकल कुदाएर आउँदैछन् है। यो रोमानियाको दामी ठाउँ छ यार यो चाहिँ। अनि यो पार्क पनि होइन राम्रो छ क्या, अरूभन्दा यस्तो दामी दामी छ है यहाँ पार्कमा। अनि यहाँ चाहिँ अब धेरै पछि घुम्न आयो क्या म चाहिँ होइन। दामी छ पार्क, हावा जस्तै उड्न मन छ अल्झाइ। सोल्टीलाई यार
यो त म पहिला आएको ठाउँ हो,
लामो अहिलेको नौलो लागिरहेछ नयाँ भन्दा तैँले पहिलो आएको ठाउँमा।
पहिला आयो नि त हामी।
अनि आज मैले ओभर खतरा घुमाइदिएँ के, अब नयाँ भर्खर हो नि त, कति 15 दिन भयो सोल्टी आएको। अनि अब यो नयाँ मान्छेहरूलाई म त यस्तो घुमाइदिन्छु नि त होइन। यदि बुल्चा सिटीमा कोही हुनुहुन्छ नयाँ नभन्ने ठाउँ थाहा छैन भने मलाई सम्पर्क गर्नु होला होइन, सबैलाई म घुमाइ। अहिले त यस्तो के खतरा होइन त, आमा ठाउँ त खतरा हो नि त रोमानिया। This is Romania guys. Romania यस्तो दामी छ यार रोमानियाको ठाउँहरू है, दामी लाग्छ क्या मलाई चाहिँ। होइन यो पानीको फहरा परेवा पात यस्तो दामी पलाइरहेको छ है रोमानियाको यो होइन। अन्डरग्राउन्ड हो क्या यो चाहिँ, हाम्रो चाहिँ ठ्याक्कै रत्न पार्कको होइन असम जाने बाटोतिरको अन्डरग्राउन्ड जस्तै हो क्या यो चाहिँ, सेम त्यस्तै। तर यहाँ चाहिँ राम्रो छ, यहाँ पसलहरू हुँदैन, यहाँ चाहिँ पुरै बिजनेस छ क्या, बिजनेस हाउस। कस्तो खतरा छ नि ठाउँहरू होइन, हावा जस्तै उड्न। अब्बर बब्बाल घुमायो नि त, राम्रो राम्रो ठाउँ घुमायो नि होइन सोल्टी।
एकदम दामी दामी ठाउँ, मैले जिन्दगी देखेको थिएन, एकदम बबाल।
कस्तो लाग्यो त रोमानिया यार? अनि रोमन जस आएको 15 दिन भयो होइन, अनि 15 दिनमा कस्तो लाग्यो त यार रोमानिया?
15 दिनमा एकदम
9 लाखको ठाउँ राम्रो छ है यहाँको। यो नेपालबाट आउनेहरूको लागि 8-9 लाखको ठाउँ हो नि त। अनि 8-9 लाखको ठाउँहरू साँच्चीकै राम्रो छ क्या। हामीले चाहिँ एजेन्टलाई लगानी गरेको होइन कि यो ठाउँलाई लगानी, देशलाई लगानी गरेको हो कि, त्यस्तो लाग्छ यार मलाई।
मनै
मनै छु कि अरू। आज हामी चाहिँ यार छुट्टीमा फर्स्ट टाइम यति साह्रो घुमेको होइन यो सोल्टीसँग। म बुल्चा सिटी पुरै घुमिसकेँ क्या, यस्तो दामी दामी ठाउँ घुमेर आयो होइन। तर फोटोहरू भिडियोहरू कुनै क्याप्चर गर्न पाइएन, मनै थिएन कि त्यतिखेर। अब नेक्स्ट टाइम मेबी यो अर्को महिनादेखि चाहिँ म खतरा खतरा भिडियो लिएर आउँछु है गाइस है। अनि बुल्चा सिटीको जहाँ हाम्रो रुमदेखि नजिक छ होइन,
मैले अघि त्यो अघिल्लोको पार्कलाई यो पार्क बनाइरहेको
अनि त्यो पर है पहिला नै मैले भिडियो बनाएको थिएँ त्यहाँको।
छु,
अनि यो दामी छ यो ठाउँहरू चाहिँ यार। म आज चाहिँ पुरै हरियाली भएको ठाउँ बेलामा आएको छु क्या म चाहिँ होइन।
चरा नि कराइरहेको
अनि जाउँ न यता उपर पानीको फहराहरू रहेछ। अनि ओभर दामी क्या यो पार्क है, कस्तो दामी क्या पानीको फहरा होइन। जस हाम्रो आजको छुट्टी चाहिँ रमाइलो भइरहेछ, यस्तो दामी छ त अनि है, खतरा छ नि त। यस्तो पार्कहरूलाई चाहिँ यस्तो बनाइदिनु पऱ्यो नि त यार हल्का।
होइन,
यो हाँस त हामीले घरमा पाले हाँस होइन रहेछ नि त सोल्टी, यो त्यस्तो देख्छ तर उड्ने खालको क्या यो।
यो कुखुराको मासु बनाएको
त्यति नजिक आउँछ एकचोटि कस्तो उठ्छ क्या यो।
हामीले त त्यो हाम्रो त्यो के अरे यो माटो खाने हाँस होला भनेर म सोचिरहेको थिएँ, पानीमा डुबिरहन्थ्यो। लास्टमा यो त कहाँ पानी माटो खाने रहेछ त यो त। नि रोमानियाको पार्क पनि दामी छ क्या होइन, बुल्चा सिटी हो है। अनि फुलहरू पनि यस्तो दामी छ। अनि सर के हो भने पानी खाने हो सोल्टी? यस्तो सोल्टी यस्तो खुसी भएको छ नि होइन, नयाँ सोल्टी 15 दिन आयो है। 15 दिनमै मैले पुरै बुल्चा सिटी घुमाइदिएँ क्या पुरै। अनि यस्तो हावा जस्तो उड्न मन लागिरहेको छ अरे सोल्टी।